फाइनली आइसकेको छु, देख्न सक्नुहुन्छ। Look at the view. नयाँ नयाँ पुल हो नि त, अब एकदमै भाइरल हुन्छ होला कि सायद। ल गाइस रेडी, अब चाहिँ जाने हो नि त कुदाउँदै। मोबाइल यार तल हेर्नु न, गइरहेछ है, उकालो भएर पनि होला। कति वर्षौँ लगाएर बल्ल बल्ल बनायो कि, त्यही पनि रोड हेर्न कस्तो थोत्रो छ भने। सो नमस्ते अनि हेलो, सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ अहिले इमाडोल मेरै रुममा छु होइन। अहिले ठ्याक्कै टाइम भन्नुपर्दाखेरि चाहिँ 6:30 हुन लाग्यो, 29 भयो होइन। अनि आज चाहिँ स्याटरडे, अनि आज चाहिँ 7 गतिको दिन होइन। सो म चाहिँ कहाँ जाँदैछु के गर्दैछु हजुरले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। So hope for enjoy this video होइन। अनि नयाँ हुनुहुन्छ भने please don't forget to my channel, like share subscribe गरिदिनु होला। अनि सो धेरै नबोलिकन फाइनली हाम्रो 1K subscribe पुग्दैछ, now subscribe this channel होइन। सो त्यही नै हो, 1K सब्सक्राइबमा तपाईँहरू एकजनालाई गिभअवे गर्दैछु। चाँडोभन्दा चाँडो 1K subscribe पुऱ्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। लाइक देख्न सक्नुहुन्छ म पुरै रेडी भइसकेँ। अनि पछाडि हेर्न सक्नुहुन्छ ब्यागमा हेलमेटहरू सबै राखिसकेँ होइन। सो आज कहाँ जाँदैछु के गर्दैछु तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। सो पहिला घरबाट बाहिर निक्ल्यौँ होइन। मेरो जुत्ता रेडी भएर बसेको छ, यहाँ मेरो साइकल छ होइन। अनि बाहिर देख्न सक्नुहुन्छ है, बाहिर यस्तो छ मेरो रुमको बाहिर, चिसै छ कि रोड चाहिँ। वा कस्तो दामी भ्यू देखायो यार। सो ल बाहिर निक्ल्यौँ होइन। सो गाइस एकैचोटि बाटोमा गएर भेटौँ है त। एउटा बाहिर निक्लिसकेको छु होइन, देख्न सक्नुहुन्छ। अलि पर गएर भेट्छु है। अनि म चाहिँ लाइक हुन्छ नि, सो त्यो नयाँ बनिरहेको छ नि अहिले, अस्ति भर्खरै उद्घाटन भएको रोड, म यो बालकुमारीको के कोटेश्वरदेखि सातदोबाटोको हाइवेको बिचको ग्वारकोको बिचमा थियो नि, त्यो हाइवे हुँदै जान्छु होइन। सो कस्तो छ के छ तपाईँहरूलाई पनि देखाउँछु, होप इन्जोय गरिदिनुहुन्छ। सो त्यहीँ गएर भेटौँ है त। फाइनली आइसकेको छु, देख्न सक्नुहुन्छ। Look at the view. यहीँबाट आएको म चाहिँ कस्तो दामी देखाएको थियो यार आज। ल खतरा क्लिन छ त है, मोबाइल यार देख्न सक्नुहुन्छ है, कस्तो मजाको देखायो कि। 2 दिन जति लगातार पानी पऱ्यो नि त, 2 दिन त नभन्नु पनि धेरै दिन नै पऱ्यो नि, रोकिँदै पर्दै गऱ्यो होइन, त्यही पनि सही देख्दो रहेछ ल। चल्दिउँ है त गाइस, सही देखिरहेको छ यार। कति वर्षौँ लगाएर बल्ल बल्ल बनायो कि, त्यही पनि रोड हेर्न कस्तो थोत्रो छ भने। राम्रोसँग बनाएपछि त हल्का मेन्टेन गर्नु नि होइन। हेर्नु न रोडहरू अझै खाल्डाङ खुल्डुङै छ क्या यो चाहिँ यार। अनि वाउ खतरा यार। ल look at the view guys, oh nice. ल गाइस रेडी, अब चाहिँ जाने हो नि त कुदाउँदै। देखिरहेको छ होला एङ्गल कस्तो छ भन्नु होला है गाइस। साइकल पनि देखिनु पऱ्यो होइन, म त देखिहाल्छु। सो देख्न सक्नुहुन्छ, हल्लिने चाहिँ नहल्लियोस्, त्यही हो, अरूभन्दा केही छैन। यो के बनायो यार बाटो, छ्यात्रो वर्ष लायो लायो होइन, बाटो पनि खाल्टाङ खुल्टुङ छ के। हेर्नु न यहीँबाट मात्र पिच छ, अरू ठाउँै छैन। फर्स्ट एक्सपिरियन्स है मेरो। कमेन्ट डाउन बिलो लुक्स कस्तो आइरहेको छ यतातिरको। वाह सही देखा रहेछ तर नयाँ नयाँ पुल हो नि त, अब एकदमै भाइरल हुन्छ होला कि सायद। वाउ कस्तो खतरा देखाएको यार।
ल मान्छेहरू आफ्नो क्रिएटिभिटी देखाउँदैछन्, फोटो खिच्ने। सही हो ल, दामी। खतरा खतरा दामी हो ल। अहिले साथीसँग आउनुभएको छ क्या, दामी रहेछ नि होइन। म पहिला साथी घर पुग्छु होइन, यसो देख्न सक्नुहुन्छ। म साथी घर पुग्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। वाउ सही देखाएको छ यार लुक्स, दामी दामी। हल्का उहिले हान्नु कि भएर होइन, पछाडिहरू बाइक आउँदो रहेछ क्या, अनि त्यही भएर अलिक उहिले हान्न सकिएन। ठिक छ, सो let's go होइन। दामी दामी मान्छेको रियाक्सन देख्न सक्नुहुन्छ। माथिबाट रोड चाहिँ बनायो कि होइन, तर अलि हुन्छ नि त्यो बिचमा के गरे के, जहाँ फुटाएको थियो त्यहाँ राम्रोसँग पिच बनाए पो सही हुन्छ होइन। त्यो पहिला जति बिग्रिएको थियो त्यो बिग्रेको बिग्रेकै छ कि, टालेर मात्रै राख्दैछ। ठिक छ, जे नि यति चाहिँ बन्यो होइन। टाइम चाहिँ वाइल्ड लगायो कि, भन्नु मेरो त्यति नै हो, अरू केही छैन। यस्तो दामी देखायो है, खतरा नि। डेभलप चाहिँ हुँदैछ तर त्यस्तो नभएको के उठ्छ नि होइन। ठिक छ ल गाइस, मैले उडाएको चाहिँ देख्दैन होला, तर घोचा घुचुक चाहिँ देखिहाल्छ होइन। हेर्नु न, म चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि होइन, मेरो साथी घर जानु ल, निबुहाङ धोलाइटी होइन, निबुहाङको घर चाहिँ धोलाइटी। सो यसरी आइरहन्छ गाडी, यता पनि जाऊँ। अहिले हान्ने पनि टेन्सन हुन्छ फेरि होइन, रोकेर जाउनु पऱ्यो। हेर्नु न मान्छेको रियाक्सन कस्तो आइरहेछ होइन। हा सही हो ल, गाडीले निक्लिन्छ अनि बल्ल निक्लिनुपर्छ है, रिक्स लिएर के गर्ने होइन। सही हो ल, हेरिरहेको छ हेरिरहेको छ, हेर्न दिनुपर्छ। Let's go. Speed हेर्ने अखमा कुदाइदिन्छु नि। होप राम्रो आइरह होला है एङ्गल, हातको यो ह्यान्डल देखिनु परेको अरूभन्दा नि। लोकेसन त कडै छ होइन। सो सब्सक्राइब गर्नु भएको छैन नि गाइस, सब्सक्राइब this channel. तपाईँहरूलाई म दामी दामी भिडियो हाल्ने कोसिस गर्नेछु है त। हो पानी पऱ्यो भने सायद बाहिर निक्लिन सक्छौँ, निक्लियो भने पानी पऱ्यो भने चाहिँ निक्लिँदैन होला। वाह सही छ है। मासाले कस्तो खुट्टा अड्के जस्तो हुने है, थाक्यो नि त हो, त्यही भएर हो। Look at the view guys, यस्तो मजाको देखिरहेको। निकालिदिउँ न एकचोटि माउथबाट होइन। यसमा पनि देख्न सक्नुहुन्छ है, यस्तो दामी मौसम छ। अनि म अब जाँदैछु साथीको घर, त्यो गएर भेट्छु तपाईँहरूलाई। यस्तै हो लुक्स। ल एकैचोटि गएर हामीहरू त्यहाँ भेट्नुपर्छ है त साथीको घरमा। फग आइरहेको छ होइन, मेरो चस्मा बाहिरबाट देखाएको छु देखाएको पनि थाहा भएन होइन, तर फग आइरहेको छ कि मेरो यसमा। गाइस यो मेरो गगलमा नि हल्का फगी फगी देखिरहेको छ कि, यो एङ्गल राम्रो आइरह होला है। गइदिउँ, के भएको यस्तो फगी फगी सही गयो तर अति अति गइदियो, मोबाइल गइदिइरहन एकछिन त साँच्ची होइन। हट्यो हट्यो फगी हट्यो है। Enjoy this video guys. पानी त खतरा जमेर रहेछ नि त्यतातिर, यसो पखालिदिउँ न होइन टायर। यही हो कि पानी पर्ने सिजनमा होइन हामी राइडर्सहरूलाई हुने। भर्खरै भर्खरै पसलहरू खोल्दैछ अनि अहिले मर्निङ टाइम पनि हो नि त। टाइम भन्नुपर्दा ठ्याक्कै 6:40 भयो, 40 होइन 6:50 भएछ। अनि सो म पनि अब आउन आउन ल्याइसकेँ। अनि तपाईँले अघिको गोर्खोको पालकुमारीको गोर्खोको त्यो पुल कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि त्यही अनुसार भिडियो म हाल्ने नै छु। सब्सक्राइब गर्नुभएको छैन now subscribe this channel. Looks त आउँछ है, तर मान्छेको लुक्स हुन्छ नि, त्यो रियाक्सन आउँछ क्या यो हेलमेटमा चाहिँ। हिलो र छापी यार भएर पानी छ नि त, त्यही भएर हिलो छापिरहेको छ। हो एङ्गल चाहिँ राम्रो आओस्, अरू भन्नु के छ र। हेर्नु न बाटोको हालत कति कचरा है कचरा, टायर पो हालिन्छ नि होइन यसरी। हेर्नु है एङ्गल कस्तो आइरहेछ, मलाई नो आइडिया। आउन लागिसक्यो केटाको घर पनि यहीँ माथि हो। जुन म 32 डेजको लागि साथीको बसेको थिएँ नि त्यही भएको कि। अनि आज आइज नि त भेट्नलाई भनेको थिएँ, त्यही भएर भेट्न आइपुग्यो कि। मोबाइल थाकिरहेछ होइन, त्यही भएर उहिले हान्नु नि गएँ।
गियर वानमै छ। गाह्रो भयो मलाई योपालि, खै किन हो। यत्रो उकालो छ हेर्नु त, मासु उकालो छ नि। यत्रो उकालो छ कि। अब 2 मिनट आइसक्यो। मोबाइल लाग्ने यार। फाइनल्ली दिबो केटा घर आइगयो है। कति हाल्ने दिबो ओइ यस ब्रो, त्यो घर आइसकेको छु। हेलमेट निकालौँ है त। दरवाजा खोल रे भाइ, बन्द छ। ये कलुवा क्या कर रहा है? सुतिरहेछ है केटा, अझैसम्म सुतिरहेछ। सो फाइनल गाइस साथी घर आइसकेको छु। अनि देख्न सक्नुहुन्छ जो साथी चाहिँ 6 बजी उठिसकेको हुन्छ क्या, अनि त्यसको निन्द्रा नपुगेर सुतिरह फेरि। कतिखेर उठ्छस्? हाँ, कतिखेर उठ्छस्? वा
सुत्दा त म बिहान 5 बजे
सुत्यो बिहान 5 बजे रे, तेरो बाबा 6 बजी जान्छ होइन? कसरी 5 बजे भन्छस्?
रातभरि एनिमे हेर्दै बस्यो।
त्यस्तो नगर्न केटा, 9:30 बजी उठ है त। ल ल सुत। So hello guys, hello everyone, it's me ARB Ritesh. So welcome to my ARB Ritesh vlog. And यहाँसम्म आएको छु। सो यदि तपाईँ हेरिरहनु भएको छ भने नयाँ हुनुहुन्छ भने please don't forget to my channel, like share subscribe गरिदिनु होला। अनि त्यही भन्दै भिडियो इन्जोय गर्नु होला है त। अनि म चाहिँ साथी घरमा आइसकेको छु। अनि को कोले हिजो रात मेरो लाइभ भिडियो हेर्नुभयो होइन, कमेन्ट गर्न सक्नुहुनेछ। म चाहिँ लाइभ भिडियो कहिले पनि लाइक हुन्छ नि पोस्ट गर्दिनँ। रिजन चाहिँ त्यही नै हो। म चाहिँ यदि भ्युवर्सहरूले केही मलाई कम्प्लिमेन्ट्री हुन्छ नि कमेन्टहरू गरिदिनुहुन्छ कि भन्ने त्यो हिसाबले चाहिँ आइरहेको हुन्छु। सो प्रायः कसैले त्यस्तो भिडियोहरू हाल्नु भएको भनेर कमेन्ट गर्नुभएको हुँदैन। अनि कोही कोही हुनुहुन्छ किबिर भन्नेहरू, उहाँहरूलाई thank you so much होइन। सो मलाई यो हौसला दिनुभएकोमा। अनि त्यही नै हो, धेरै बोल्न चाहदिनँ, इन्जोय this video है त गाइस। अनि कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। अनि म चाहिँ अहिले साथीको रुममा सो देख्न सक्नुहुन्छ है। यो चाहिँ अर्कै भेस्ट लगाएको छु मैले, दुईवटा भेस्ट छ मसँग होइन। एउटा चाहिँ मेरो राइडिङ भेस्ट अनि एउटा यो हो। सो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। रेगुलर भिडियोहरू गर्ने कोसिस गरिरहेको छु। भ्युज आउँदैन रेगुलर भिडियो हाल्ने के गर्नु होइन। सो भिडियो हेर्नु भएको छैन भने check this my channel है गाइस, दामी दामी भिडियो छ। Wow guys, this is wonderful place. त्यही हेर्नु होला, साथ सपोर्ट देखाइदिनु होला। अरू भन्नु के छ र तपाईँहरूलाई होइन। क्यामेरा त्यस्तो not bad होइन, मेरो OnePlus T2 हो नि त फोन, त्यो भएर चाहिँ त्यस्तो नराम्रो चाहिँ क्वालिटी आउँदैन। अनि ठुलो स्क्रिनमा हेर्दाखेरि त अभियसली होइन, वान प्लसहरू भनेको त नर्मल हो नि त भन्नाले अहिले निक्लेको स्यामसङ अल्ट्राहरू अनि आइफोन जस्तो त क्यामेरा हुँदैन, त्यही पनि अलि हेर्न लायक चाहिँ हुन्छ भनौँ। यो चाहिँ मेरो क्यामेरा चाहिँ 4K नै क्यामेरा हो होइन। यसमा चाहिँ जस भनौँ न 1080 को त्यो आउँछ, क्वालिटी आउँछ। देख्न सक्नुहुन्छ केटोले चिया बनाइदियो, चिया खाएँ, उसले पनि खाए। Enjoy this video guys. केटा ओइमा फुट्यो क्या, केटासँग भेट्ने मात्रै भयो। ल म निक्लिन लाग्यो है त, जुत्ता लगाऊँ त्यसपछि निक्लियौँ गाइस। केटो सुत्या सुत्दै भयो होइन, यहाँ बसेर के गर्नु। Let's go. निक्लिनु पर्ने हुन्छ। केटा आज बाहिर जाने सिचुएसनमा छैन, हल्का बिरामी रहेछ कि, त्यो भएर निक्लियौँ है त हामी यहाँबाट। सो गाइस म चाहिँ साथी घरबाट निक्लिसकेको छु है, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ धोलाहेटी हो नि त, यस्तो मजाको भ्यू देखाएको छ, थोरै सिनेमेटिक इन्जोय गर्नु है त। गाइस कस्तो लाग्यो कमेन्ट गर्नु होला है। म चाहिँ निक्लिन लाग्यो यहाँबाट। यो चाहिँ घरमा गएर भेटौँला या त्यो पुल फेरि तपाईँहरूलाई मजाले देखाउँछु होइन, जुन हाम्रो त्यहाँ बनाएको छ नि ग्वार्कमा बनेको पुल, त्यो एकचोटि देखाउँछु है तपाईँहरूलाई। सो गाइस ल म चाहिँ निक्लिसकेको छु साथी घरबाट, तपाईँहरूलाई म अलिक तल गएर भेट्छु है त। यसो हानिदिनुपर्छ क्या यहाँ। यस्तो देखाएको छ मेरो लुक चाहिँ, अब सिधै गइदिनुपर्छ हामीहरू चाहिँ है। यसमा मिलाऊँ, टक्कसँग जानुपर्छ है त। अब आज चाहिँ तलसम्म जानुपर्छ। वा सही छैन होइन लुक्स। ल एकैचोटि अब एङ्गलमा यहाँ भेटौँ है। ल त गाइस सही आउँछ है। ओ क्यामेरा ठिक छ ल, let's go. Breaking त राम्रो छैन मेरो, यहाँबाट खिच्ने त एउटा सोच थियो कि, त्यही भएर खिचिरहेको म चाहिँ। जम्प हान्नु होइन, चेन खुस्किरह, सेट के गटर गटर गर्छ भने चेन खुस्किरह। ल लुज भयो कि जस्तो लाग्यो मलाई, जुन यो छ नि फिक्स त्यही नै बिग्रिहाल्यो नि यार। छ्या झन् कस्तो फिलमा आइरहेको थियो, साइकल बिग्रिरह्यो। फड्क्यो गइहाल्यो नि साइकल। चेनको त्यो एउटा क्लिप हुन्छ क्या होइन, नट हुन्छ, त्यो नै लुज भएछ क्या। यो नट हुन्छ नि, यो नटै लुज भएछ कि, खस्नु परिहाल्यो नि अब। सो मैले बिहान तपाईँहरूलाई भनेको थिएँ नि मेरो प्रब्लम यस्तो छ भनेर साइकलमा, त्यही नै हो कि घरि ख्याटख्याट हुन्छ, घरि है जाम हुन्छ, बनाउँछु बनाउँछु भनेको थिएँ। सो अहिले आउने बेला यस्तो भइदिएर क्या, यस्तो मजाले आइरहेको थियो है आफ्नो फ्लोमा। केही छैन, साइकल बनिसकेको छ। अब म चाहिँ जाँदैछु घरतिर है त। ल मजा आउँछ मजा।
हुन्छ सातदोबाटो रोड। अहिले चाहिँ 9:30 भइसक्यो। Let's go होइन, माथिको रोड चढिदिने हो कि अब। सही है, मजा आउने। यहाँ लुगा धोइरहेको रहेछ नि है, त्यहाँ पानी आउँछ जस्तो छ कि, दामी रहेछ नि होइन। ल गाइस, नयाँ रोड एन्ट्री है, नयाँ रोडतिर आइपुग्यो। यो गाडीहरू सही आइरहेछ। रोड चाहिँ राम्रो छैन रहेछ, साइकल त भइरहेछ होइन, झन् यो त झन् के होला गाडीहरू लास्टै। त्यस्तो मजाको रोड चाहिँ बनाएको छैन रहेछ। यसो देखिहाल्नु भयो रोड त यस्तो छ है गाइस, यस्तो छ। शनिबारको दिन होइन, त्यो पनि जाम देखिरहेको छ कि यतातिर। तल हेर्नु न, यसो यहीँ माथिबाट हो कि अस्ति ड्रोन उडाएको चाहिँ। खुल्ला त खुल्यो है, बाटो त्यस्तो राम्रो चाहिँ छैन। बिचबिचको नयाँ चिज चाहिँ एक्सपिरियन्स गर्न पाएँ होइन, तर बाटो चाहिँ हुन्छ नि खल्डङ खुल्डुङ खल्डङ खुल्डुङ, जुन त्यो हाइवेमा हुनुपर्ने क्वालिटी खालको रोड छ नि, त्यो चाहिँ मैले देखिनँ है। मजा आउनुपर्ने नि फिलै छैन, साइकलमा फिल छैन भने चाहिँ बाइकमा झन् कस्तो होला, बाइक गाडीमा होइन। तल देख्न सक्नुहुन्छ मान्छेहरू हेरिरहेछन्। पानी पनि पला पला जस्तो छ, अब के हुन्छ पऱ्यो भने वाइल्ड होइन। भर्खरै एकजना स्कुटीवाला साथी भेटेको थिएँ कि, बाटो त्यस्तो राम्रो छैन भन्दै हुनुहुन्थ्यो होइन। हुन पनि हो कि यत्रो 3-4 वर्ष लाएर बाटो बनायो होइन, नराम्रो भन्न खोजेको होइन, जस यत्रो वर्ष अनुसार त दामी बनाउनु पर्ने हो नि त, त्यो अनुसारको क्वालिटीवाला बाटो चाहिँ देखिनँ है मैले। सही हो। ल ल गइदिउँ धेरै। ल चाहिँ म त चल्दैको, त्यो चाहिँ यस्तो मजा चाहिँ आएन। बाटोमा धेरै बम्पर रहेछ कि बम्पर, त्यही भएर चाहिँ यसो हेरौँ अब कतिको मजा आउँछ। यो बाटो जहाँसम्म लाग्छ पुग्छ जस्तो लागेन मलाई, पुग्यो भने त पुग्यो, पुगेन भने त त्यही नै हो क्या। भ्यू चाहिँ दामी आएको छ है, नेपालको यो पहिलो पनि होला सायद होइन। गइरहेछ है, उकालो भएर पनि होला। ल यो के हो यस्तो बाटो यार, 4 वर्षको खेलावटी हो क्या यार। गए भएन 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 है, यो अलिक देखाउनको लागि बनाए जस्तो मात्रै भइदियो क्या। म चाहिँ जेन्युन भनेको है, तपाईँहरू आफै आएर हेर्न सक्नुहुनेछ। ल आजको लागि यति। ल गाइस चाहिँ आजको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि एकचोटि आएर तपाईँ आफै हेर्न सक्नुहुनेछ। म चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ होइन।
म अर्कै बाटोमा लागिसकेको थिएँ,